सिनेमा हलको सिटमा सिट बेल्ट रहन्छ अनि खस्ला खस्ला जस्तो डर लाग्ने छिनछिनमा, तर एकदमै राम्रो, असाध्यै उत्कृष्ट। रुन त रोइन तर चित्त दुख्यो, असाध्यै चित्त दुख्यो।
एकदमै राम्रो लाग्यो। म त कस्तो कति ठाउँमा इमोसनल पनि भएँ होइन।
केकीले कति राम्रो काम गरेकी छिन्। सुलक्षण भारतीको डिरेक्सन निर्देशन उत्तिकै राम्रो छ।
फिल्मले अलिक स्याड बनायो, मतलब फिल्म त राम्रो थियो तर बिङ अ केटी त्यो फिल्म हेर्दाखेरि एकदम टच भयो। अलरेडी रुगा लगाइरहेको थियो, रुन मन लाग्यो।
यो आर्ट गर्नुमा चाहिँ केकीलाई चाहिँ बधाई छ, शुभकामना छ र दर्शकहरूको रेस्पोन्स त एकदमै राम्रो छँदैछ। गुजबम आउने टाइपको छ कि एकदम सिरिङ्ग हुने टाइपको।
केकीजीले जुन आर्ट यस्ता चलचित्र बनाउन आर्ट चाहिँ छ, त्यो आर्ट केकीजीले लिनुभयो, त्यस कारणले केकीजीलाई एकदमै बधाई छ, शुभकामना छ। आउनुहोस् एकचोटि हेर्नुहोस्, हाम्रो आफ्नै गाउँ समाजको कथा छ, नेपालीपन झल्किन्छ यो तपाईँले हेर्दाखेरि।
ऊ चाहिँ अलिक काम नै थियो तर सानैदेखि म चाहिँ एकदम रियाक्टिभ जस्तो, म चाहिँ अहिले अलिकति डिफ्रेन्ट पर्सनालिटी भएर मच्योर हुँदाखेरि त्यस्तो भएर गएँ।
रोहितजीले केकीजीलाई कतिसम्म प्रेम माया गर्नुहुँदो रहेछ भनेर उहाँ स्क्रिनमा पनि यति उहाँको दुःख देख्न सक्नुहुन्छ। यसलाई यसरी पनि बुझ्नुपर्छ है।
मेरो आमा पनि हो, मेरो आमा पनि इभन होइन अब सानो सानो।
यतिखेर अलिकति सेन्टी हुनुहुन्छ कि भनेर यसो छेउमा हेरेँ, अनि हेरेँ त उहाँले त पुरै आँखा चिम्लिनु भएको रहेछ नसकेर। अनि ठिक छ आँखा चिम्लेको भने अलि अझ राम्रो हेरेर त कान पनि थुन्नु भएको रहेछ। अनि किन कान चाहिँ थुने त? अनि फेरि रोएको सुनि साउन्ड सुनिहालिन्छ नि, आँखा छोपेको के काम भनेर भन्नुहुन्थ्यो, त्यसरी हेर्नु भएको थियो।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छैन, डर लाग्यो एकदम फिल्म हेरेर।
कस्तो रहेछ दाइ बोक्सीको घर?
त्यो सिनेमा हलको सिटमा सिट बेल्ट रहन्छ अनि खस्ला खस्ला जस्तो डर लाग्ने छिनछिनमा, तर एकदमै राम्रो, असाध्यै उत्कृष्ट चलचित्र हेर्न पाइयो र निर्देशन, त्यसपछि कलाकारहरूको अभिनय अनि पटकथाको शैली अनि सबै होल टिम नै चाहिँ बधाईको पात्र हुनुहुन्छ।
दाइ बढी डराउनु भयो कि बढी रुनु भयो कि बढी त्यो कथा रिलेट गर्नुभयो?
रुन त रोइन तर चित्त दुख्यो, असाध्यै चित्त दुख्यो। मन भित्रभित्र चाहिँ एकदमै मन रोयो, तर आँखाबाट आँसु चाहिँ अब अलिक कन्ट्रोल गरेँ मैले, तर मन चाहिँ एकदमै दुख्यो। जस्तो त्यो अब बालविवाहको कुराहरू भए, त्यो चाहिँ नेपाली समाजमा अहिले पनि फाटाफुट्टो रूपमा त्यो कुराहरू छ अहिले पनि। अनि र योभन्दा 20-25 वर्ष अगाडि त त्यो एउटा ठुलो एउटा रोग नै थियो बालविवाह भन्ने होइन। त्यो बालविवाहबाट चाहिँ कतिसम्म के के इफेक्ट हुँदै जान्छ, त्यसको चेन इफेक्ट के के हुन्छ भन्ने कुरा यो छर्लङ्ग देखाइएको छ। लास्टमा चाहिँ मैले एउटा एक्सपेक्ट गरेको थिएँ कथामा, अब केकीको सासू हुनुहुन्छ नि, उहाँले चाहिँ त्यो आफ्नो श्रीमानको पोल खोलिदिनु हुनुहुन्छ कि जस्तो लागेको थियो मलाई। एउटा नारी भएर नारीलाई नै जुन बोक्सी भन्ने आरोप लगाइएको छ, जुन काल्पनिक आरोप भन्ने त्यो त उहाँलाई मात्र थाहा छ नि त्यो चाहिँ लास्टमा त्यो पोल खोलिदिएको भए अझ चलचित्रले अझ न्याय पाउँथ्यो जस्तो लाग्छ मलाई।
एकदमै राम्रो लाग्यो। म त कस्तो कति ठाउँमा इमोसनल पनि भएँ होइन। कस्तो गुजबम्स फिल्म हेरुन्जेलसम्म मलाई त एकदम मन पर्यो। एकदमै सोसाइटीको एकदमै हार्स पार्ट देखाइएको छ, तर रियालिटी एकदमै स्पिचलेस। म त
बढी तपाईँलाई चाहिँ डर लागिरहेको थियो कि तपाईँलाई अलिकति इमोसनल भइरहेको?
इमोसनल भइरहेको थिएँ र एभ्री सिन पछि चाहिँ अब चाहिँ के हुन्छ भन्ने त्यो थियो होइन। जब क्यारेक्टर कनेक्ट हुन थालिसकेपछि चाहिँ अझै फिल्मसँग धेरै जोडिएँ। सो भन्नुपर्दा समाजमा घटिरहेको घटनालाई देखाइएको छ। हाम्रो सोसाइटीमा यस्तो पनि हुन्छ, हामीले सुनेका देखेका पढेका छौँ, तर यसलाई प्रत्यक्ष फिल्ममा एउटा फिल्ममा क्यारेक्टर वाइज देख्दाखेरि चाहिँ दुःख लाग्यो, हाम्रो सोसाइटीमा यस्तो छ। यसलाई अब रुटबाट हटाउनको लागि चाहिँ यस्तो किसिमको फिल्महरू अवश्य पनि जनचेतना चाहिँ दिन्छ जस्तो लाग्छ मलाई।
Thank you. कस्तो रहेछ त बोक्सीको घर?
कथा वस्तु यस्तो राम्रो बगेको कथावस्तुमा हामी पनि बग्यौँ, आँखाबाट आँसु आयो, मन कुनै कुनै सिनमा प्रफुल्ल भयो।
बाल कलाकारहरूको काम कति राम्रो, केकीले कति राम्रो काम गरेकी छिन्। सुलक्षण भारतीको डिरेक्सन निर्देशन उत्तिकै राम्रो छ। अनि त्यही
कहिले हजुरले पनि यस्तो जीवनमा बोक्सीको कहानीहरू सुन्नुभएको थियो जुन फिल्म हेर्दाखेरि रिलेट भयो?
छ नि, जस्तै मेरो आमा जब मेरो बुवा बित्नुभयो तब उहाँलाई पनि बोक्सीकै दर्जा दिएको थियो। So I was freaking crying, यहाँ रोइरहेको थिएँ म आफ्नै आमाले भेट्दाखेरि, होइन। सो एकदमै राम्रो फिल्म बनेको छ, हरेक नारीले हेर्नुपर्छ, हरेक पुरुषले हेर्नुपर्छ र समाजको हाम्रो अर्ग्यानिक बनाउँदो कथा, हाम्रै मौलिक कथाको वेदना, सुख दुःख सबै भएको फिल्म हो बोक्सीको घर र सबैजनाले हेरिदिनु होला। म उषा रजकको हार्दिक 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 अनुरोध छ।
रियल लाइफमै भोगेको कथा अहिले फिल्ममा हेर्दाखेरि चाहिँ के हुँदो रहेछ?
त्यो हेर्दाखेरि उकुस मुकुस भयो कि हामी सिटमा बसिरहेको थियो, सबैजनालाई अप्ठ्यारो भइरहेको थियो, किनभने जुन चाहिँ चिजहरू हामीले हेर्नबाट तिरस्कार गरिरहेका हुन्छौँ नि, त्यो चाहिँ यो स्क्रिनमा देखाइँदा कस्तो अप्ठ्यारो हुँदो रहेछ क्या, यस्तो छ।
के मुभीले अरू दर्शकहरूलाई के सजेस्ट देला?
दर्शकहरूलाई त हाम्रै समाजको कथा भन्ने छ र हाम्रै चित्रण गर्नेछ, कतै न कतै यी पात्रहरूमा आफूलाई भेट्नुहुनेछ, आफूलाई पाउनुहुनेछ, त्यही देख्नु, त्यही ऐना दर्शाएको जस्तो हुन्छ होला।
सन्चो छैन कि के भयो हजुरलाई?
होइन, फिल्मले अलिक स्याड बनायो, मतलब फिल्म त राम्रो थियो तर बिङ अ केटी त्यो फिल्म हेर्दाखेरि एकदम टच भयो। अलरेडी रुगा लगाइरहेको थियो, रुन मन लाग्यो।
तपाईँलाई चाहिँ बढी फिल्मले नर्भस बनायो या फिर त्यो डर देखायो या के भयो?
होइन, डर भन्दा पनि मैले चाहिँ एक्सपेक्टेसन्स अर्कै थियो, लाइक हुन्छ नि बोक्सी घर भनेपछि अलिकति थ्रिल हरर टाइपको हुन्छ, बिजिएमले डर लाग्छ होला भन्ने थियो होइन। तर यति धेरै इन्टेन्स लगिदियो कि त्यो पात्रहरूले यसरी आफूसँग कनेक्ट गरायो कि अर्को किसिमको डर लाग्यो कि बिङ अ केटी हुन्छ नि, हाम्रो पुरानो सोसाइटीमा कस्तो थियो होला, हाम्रो मम्मीहरूले के एक्सपिरियन्स गर्नुभयो होला, हजुरमुवाहरूको टाइममा के थियो होला, स्टिल अहिले पनि हामी त्यति धेरै सिक्योरहरू छैनौँ नि त त्यो कुराले।
के अरे तपाईँलाई चाहिँ त्यो कुराहरू हेरिरहँदाखेरि आफ्नो पुर्खाहरूले भोगेको कुराहरू देख्दाखेरि त्यो पुर्खामा आफू पनि भएको भए के हुन्थ्यो होला जस्तो भन्ने केही फिल भयो?
ओ गड, म त इमेजिन पनि गर्न चाहन्न त्यो ठाउँमा जुन पात्र केकीद्वारा प्रस्तुत भएको छ बोक्सीको घरमा। अहिले पनि मलाई यहाँ क्वेसन गर्दा पनि गुजबम आउँछ। त्यो पात्र त्यो एकादेशमा सुन्न पनि डर लाग्दो कुरा हो कि त्यो भोग्ने भन्ने कुरा त इमेजिन पनि गर्न सक्दिनँ। त्यो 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 यो फिल्मसँगै त्यो कथाहरू काहीँ कतै छन् भने पनि समाप्त भएर जाओस् भन्न चाहन्छु म।
कस्तो रहेछ दाइ बोक्सीको घर?
बोक्सी नै रहेछ नि। यस्तो हो, हाम्रो अब समाजमा विद्यमान यो कुरीति हो होइन। यो कुरीति, यो प्रथालाई समाजसँग कनेक्सन गरेर झकझक्याउने काम जुन सुलक्षण भारतीजीले, के के अधिकारीजी लगायत टिमले गर्नुभयो, यो एकदमै राम्रो पक्ष हो होइन। हामी 21औँ शताब्दीमा हिँडिरहेका छौँ, बावजुद पनि विकट त्यस्ता गाउँहरूमा गयौँ भने यो प्रथा अझै पनि विद्यमान छ। यो चलचित्रलाई देशको माथिल्लो निकायले नि सपोर्ट गरेर गाउँठाउँमा लगेर प्रदर्शन गरायो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ होइन। अभिनयको कुरा नगरौँ, सिनेमा असाध्यै राम्रो छ, यसको स्क्रिन प्ले, यसको निर्देशन पक्ष, यसको मेकिङ सबै कुराहरू राम्रो छ। त्यो कारणले यस्ता सिनेमाहरू बन्नुपर्छ र आम दर्शकहरूले जो सिनेमासँग नजिक हुनुहुन्न उहाँहरू समक्ष पनि पुर्याएर हाम्रा समाजका व्यथितिहरूलाई, कुसंस्कारहरूलाई, कुरीतिहरूलाई उजागर गरेर देखाउने काम चाहिँ गर्नुपर्छ। जुन सुरुवात भएको छ यो असाध्यै राम्रो छ।
हजुर, सबैभन्दा पहिला त अब कलाकार भएर एउटा चलचित्र क्षेत्रमा इन्भेस्ट गरेर आफूलाई एउटा कलाकारको रूपमा त अलरेडी रजिस्टर गरेर इस्टाब्लिस गरेको मान्छे एज अ मेकर पनि एउटा यस्तो कन्टेन्टलाई कमर्सियलाइज गराउनु र यो आर्ट गर्नुमा चाहिँ केकीलाई चाहिँ बधाई छ, शुभकामना छ र दर्शकहरूको रेस्पोन्स त एकदमै राम्रो छँदैछ। र आज फिल्म हेर्दाखेरि चाहिँ फिल्म एकदमै राम्रो छ, एकदमै उत्कृष्ट छ। यो चाहिँ हाम्रो मलाई लाग्छ नेपालमा भएको एउटा रूढिवादी समाजलाई त्यो रूढिवादी समाजको पर्दाफास गरेको छ यो चलचित्रले र सम्पूर्ण नेपाली दर्शकहरूले चाहिँ एकदमै हेर्नुपर्छ र यो चलचित्रलाई साथ दिनुपर्छ। यसमा मलाई लाग्छ यो क्रिटिकल्ली पनि एकदमै राम्रो पक्ष र त्यो अवार्डहरूको लागि पनि एकदमै राम्रो पक्ष, यसमा बलियो पक्षहरू, बलियो आधारहरू धेरै छन्। कति सिनहरूले त हेर्दाखेरि पनि एकदम त्यो गुजबम आउने टाइपको छ कि, एकदम सिरिङ्ग हुने टाइपको, पचाउन हामीलाई अलिकति कति चिजहरू सत्य हो हाम्रो समाजको, तर त्यो पचाउन अलिकति त्यो अझै पनि गाह्रो छ क्या। हो त्यो रूढिवादी समाजलाई त एउटा राम्रो झापड दिएको छ।
कस्तो रहेछ त दाइ बोक्सीको घर?
बोक्सीको घर जस्तै रहेछ एकदम, जे सोचेर आएको त्योभन्दा माथि नै बनेको छ। मैले अघि पनि भनेको थिएँ कि समीक्षाको पाटो आफ्नो ठाउँमा छ होइन, त्यो रजतपटमा गरि नै हाल्नेछौँ हामी। तथापि सम्पूर्ण रूपमा चाहिँ भनौँ न, समष्टि रूपमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ केकेजीले जुन आँट, यस्ता चलचित्र बनाउन आँट चाहिँ छ, त्यो आँट केकेजीले लिनुभयो। त्यस कारणले केकेजीलाई एकदमै बधाई छ, शुभकामना छ। र नेपाली चलचित्रको एउटा भाष्य बनिरहेको थियो क्या कि चलेका कलाकारहरूलाई मात्र लिएर चाहिँ फिल्म बनाउने होइन, बिकाउ टेरिटोरी बिक्ने खालका कलाकारहरूलाई लिएर चाहिँ बनाएन भने फिल्म बिक्दैन भन्ने जुन भाष्य बनिरहेको थियो नि, त्यसलाई यसले चिरेको छ। र यो विषयमा पनि भनौँ न, हाम्रै मौलिक कथावस्तुहरू यति धेरै छन्, त्यस्ता विषयमा पनि चलचित्र बनायो भने चल्दो रहेछ भन्ने कुरो त देखियो नि त। हो, यो चिज यो चलचित्रले त्यो एउटा स्थापित गरिदिएको छ। यसका लागि इन्टायर टिम, विशेष गरी अब निर्देशकको पाटो पनि एकदम राम्रो छ, कलाकारहरूको समायोजन एकदमै राम्रोसँग गरिएको छ र जहाँ जो कलाकार खाँचो थियो र ती कलाकारलाई त्यस्तै प्रकारको अभिनय गराउन सक्नु निर्देशकको पनि एकदम क्षमताको कुरा हो। र निर्देशकमा एकदम ठुलो सम्भावना देखेको छु मैले, उहाँलाई स्वागत छ, शुभकामना छ। र अघि पनि भने केकेजी विशेष बधाईका पात्र हुनुहुन्छ, किनकि यस्ता विषयमा चलचित्र बनाएर जुन रिस्क लिनुभएको थियो, सुरुमा कसैले पनि पत्याउनु भएको थिएन होला, मल्टिप्लेक्सले पनि हल दिने नदिने के थियो होला होइन, तर अहिले आएर जुन प्रकारको चलचित्र व्यापार गरिदियो, विशेष गरी चाहिँ युवावर्गलाई तानेको छ क्या। यहाँ आज मलाई यहाँसम्म ल्याउनुमा चाहिँ मेरो एकजना मेरो सालीको छोरी अमेरिकादेखि आउँदाखेरि ठुलो बाबा त्यो चलचित्र हेर्नुपर्छ भनेर एउटा सानो बच्चाले यो भनिसकेपछि चाहिँ त्यस्ता दर्शकहरू तानिएपछि पक्कै पनि चलचित्र सफल भएको नै भन्ने ठान्छु म चाहिँ। र फेरि पनि सबै इन्टायर टिमलाई एकदमै बधाई छ। एकदम
हजुरलाई चाहिँ यो फिल्म हेर्नलाई के कुराले चाहिँ बढी प्रभावित पारेको थियो?
एक त हाम्रो मौलिक कथावस्तु, अनि केकेजीले जुन प्रकारले पछिल्लो समयमा यो चलचित्रका लागि जसरी खटेर जुन गइरहनु भएको थियो नि, पहिलो चलचित्र असफल भयो अनि मान्छे असफल भएपछि छोड्छन् नि, मैदान छोड्छन्, भाग्छन्, तर केकेजी भाग्नु भएन क्या। केकेजी लगातार फेरि यस्तो रिस्क, यस्तो विषयमा पनि ल्याएर म चलाएर देखाउँछु भनेर जुन आर्ट गर्नुभयो त्यो आज सफल भएको छ र त्यही चिजले मलाई तानेर यहाँ हलसम्म ल्याएको हो।
दाइ हजुरले चाहिँ जीवनमा कहिले पनि यस्तो बोक्सीको कथा या रियल लाइफमा चाहिँ यस्तो आरोप प्रत्यारोपहरू सुन्नु भएको छ?
धेरै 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 सुनेको छु होइन, तर अब एउटा यो कुप्रथै हो। जस्तै एउटा बोक्सीको भनेको छ, त्यसमा जोडिएको कथा भनेको चाहिँ बालविवाह, त्यो एकदमै जकडिएको कथा हो क्या नेपाली समाजमा। त्यसलाई समेत जोडेर यस्तो राम्रोसँग चित्रण गरिदिनु भएको छ, कथा पटकथा यसरी बुनिदिनु भएको छ, त्यो एकदमै राम्रो हो। र मैले अघि पनि भने कि यस्ता विषयहरूमा पनि चलचित्र बन्यो भने कम बजेटमा चलचित्रहरू बन्छन्, अलि थोरै लगानी जस्तै अलिकति चल्दाखेरि पनि लगानी उठिहाल्ने खालको। जस्तै हामी चाहिँ अहिले के छ भने ठुलो क्यानभासमा फिल्म बनाउने, ठुलो बजेट खर्च गर्ने, अनि त्यहाँदेखि त्यो चल्दाखेरि पनि त्यो लगानी रिकभर हुँदैन क्या। तर यस्ता चलचित्रहरू त अहिले लगानी उठिसकेको छ। अब बाँकी चलचित्र जुन अब जति दिन चल्छ अब सबै मुनाफा हो यो चलचित्रको। त्यस कारणले यस्ता चलचित्रले प्रेरणा पनि दिएको छ। बाँकी समीक्षाको पाटो रजतपटमा गरौँला।
दाइ अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ जसले बोक्सीको घर हेर्नु भएको छैन?
आउनुहोस् एकचोटि हेर्नुहोस्, हाम्रो आफ्नै गाउँ समाजको कथा छ, नेपालीपन झल्किन्छ यो तपाईँले हेर्दाखेरि। र एक प्रकारको जस्तै एक प्रकारका कलाकारहरूको हामीले चलचित्र हेरिरहँदा, केही चलचित्र त्यसमा असफल भइरहँदा यसले तपाईँलाई पक्कै पनि नयाँ टेस्ट दिन्छ, नयाँ स्वाद दिनेछ। आउनुहोस् एकचोटि हेर्नुहोस् हाम्रो मनभित्र नेपाली चलचित्र। हस्, thank you sir.
Thank you दाइ।
हस्।
कस्तो रहेछ त बोक्सीको घर?
बोक्सीको घर बोक्सीको घर जस्तै रहेछ, रमाइलो लाग्यो। पहिला नाटक पनि हेरेको अनि अहिले फिल्म हेर्दाखेरि पनि रमाइलो लाग्यो, राम्रो लाग्यो। ए हजुर, अनि डिरेक्टर साहबको काम एकदमै धेरै राम्रो लाग्यो। सबैजना कलाकारहरूको काम एकदमै धेरै राम्रो छ। सानो सानो कुराहरूमा, लेयर्सहरूमा काम भएको छ, सिम्बोलिक चिजहरू धेरै चिजहरू छ। हजुर,
तपाईँलाई चाहिँ बोक्सीको घरले के कुरा बढी इमोसनल हुनुभयो कि डर लाग्यो कि के भयो त?
यो अब मैले देखिरहेको, सुनिरहेको, हेरिरहेको कथाहरू हो होइन। अनि यो कति धेरै भ्रमहरू छ हामी बिचमा होइन, यो भ्रमलाई चिर्नुपर्छ जस्तो चाहिँ मलाई फिल भयो। हजुर, Thank you.
ओके, हस्, thank you. Okay, अहिले बोक्सीको घरले जसरी बाढी पहिरो ल्याइरहेछ नि, त्यो कतिको एक्सपेक्ट थियो के गिरी?
यो कथाले छुनुपर्छ, यो कथा भन्नुपर्छ र धेरै माझ पुग्नुपर्छ, यसको लागि सबै खालको मेहनत जे पोसिबल छ त्यो गर्नुपर्छ भनेर हामी हाम्रो टिम लागि परेका थियौँ होइन। सुलक्षणजी, म अब कलाकार निर्माता भइहालेँ। हाम्रो सुपला बिम्ब अधिकारी, यसको मार्केटिङ र ब्रान्डिङ उहाँले नै हेर्नुभएको, मेरो भाइ पनि हो। अनि प्रडक्ट राम्रो बनिसकेपछि त्यसलाई त्यही हिसाबले चाहिँ मार्केट गर्न पनि असाध्यै जरुरी हुँदो रहेछ भन्ने हामीलाई जहिले पनि थियो र त्यसले चाहिँ आज फल दिएको जस्तो पनि महसुस भयो। जति पनि आउनुभयो तपाईँहरूले डिफ्रेन्ट तरिकाले स्ट्राटेजी गर्नुभयो, यो खालको कुराहरू गर्नुभयो। बाबा हामीहरू टिम भएर नै अब यो खालको 2 डेज 3 डेजमा यो खालको व्यावसायिक रूपमा चाहिँ यो हुन्छ भनेर चाहिँ साँच्चीकै एक्सपेक्टेड चाहिँ थिएन। त्यसतर्फ कोसिस चाहिँ गर्नुपर्छ 100% भनेर फेरि कोसिसमा चाहिँ के पनि कमी चाहिँ राखेको थिएनौँ हामीले। चलचित्र बनाउँदा होस्, त्यसलाई बजारमा ल्याउँदा होस्, सम्पूर्ण टिमले मिहिनेत गरेका छौँ।
यता बुवालाई नै सोधौँ न, होइन? फिल्म हेरिसकेपछि कस्तो लाग्यो त हजुरलाई?
मैले त विभिन्न हलमा सुटुक्क गएर भए पनि प्रिमियरमा भए पनि चारपटक हेरिसकेँ। अब लेखक मान्छे हो र मैले शब्दै पाइरहेको छैन कि समग्रमा भन्ने कि एक एकवटा केलाउने कि अब यसका अभिनय कला, स्टोरी, माटोको सुगन्ध, यो कलात्मक सौन्दर्य, सिनेमेटिक प्रेजेन्टेसन, जुन एङ्गलबाट हेर्दा पनि म आफै मेकर भएको हुनाले, आफै डाइरेक्टर भएको हुनाले यसो हेर्छु, 50 वर्ष अगाडि हामीले बनाउने सिनेमाहरू अहिलेकोमा त्यो कन्टेन्ट फरक छ, माटोको सुगन्ध पनि फरक भइसक्यो। हामीले बरु त्यो बेलामा माटोको सुगन्ध पकड्न सकेका रहन्छौँ। अहिलेको डाइरेक्टरहरू, लेखकहरू, यसका मूल कलाकार त्यसलाई यसरी आत्मसात गरेको छ कि त्यो चलचित्रको पर्दामा आउँदाखेरि यो मेरै कथा भनिएको भनेर 60-70 वर्ष उमेरकाले पनि आत्मसात गर्ने यो मेरै कथा हो भन्ने, अनि 15-16 वर्षकाले पनि यो हाम्रै जेनेरेसनको कथा हो भन्ने। अनि के छ भने अहिलेको विसङ्गति, विकृति, त्यसमाथि व्यङ्ग्य गर्नलाई सिधै एकजना मान्छे उभिएर प्रोफेसरले युनिभर्सिटीमा भाषण गरेको जत्रै ठुलो सोसल वर्कर भए पनि हेर्दैन मान्छेलाई दिक्क लाग्छ। त्यही कुरालाई तपाईँले कथानक रूपमा चलचित्रमा उतार्नुभयो भने त्यो आत्मसात गर्छन्, त्यो आकर्षण हुन्छ। अर्थात् चलचित्रमा त के हो भने मनोरञ्जन चाहिँ पहिलो शर्त रहेछ, जतिसुकै म्यासेज भए पनि। त्यो कुरा यसले दिएको छ, म धेरै खुसी छु।
ओके, हजुरले चाहिँ एज अ एउटा भाइ भएको हिसाबले फिल्म हेरिरहँदाखेरि त्यो बोक्सी रूप कहिले देख्नु भएको थियो रियल लाइफमा नि केकीदीमा?
Interesting question. सानो बेलामा चाहिँ हो त्यस्तो, तर हुर्किन थालिसकेपछि चाहिँ त्यस्तो खालको डाइनामिक्स हुन छाड्यो खासमा। सानो बेलामा चाहिँ एकदम धेरै चल्ने झगडा गर्ने खालको डाइनामिक्स थियो हाम्रो, तर पछि ठुलो भएर प्रोफेसनल लागिसकेपछि चाहिँ त्यस्तो खालको अलिकति गार्जियन जस्तो खालको फिगर हुन थाल्नुभयो दिदी।
ऊ चाहिँ अलिक काम नै थियो तर सानैदेखि म चाहिँ एकदम रियाक्टिभ जस्तो, म चाहिँ अहिले अलिकति डिफ्रेन्ट पर्सनालिटी भएर मच्योर हुँदाखेरि त्यस्तो भएर गएँ। उसको चाहिँ सानैदेखि नै त्यो मैले रियाक्ट गरिहालेँ भने रिमोटले हान्यो भने पनि उसले रिमोट फर्काउँदैन थियो क्या, बरु रुन्थ्यो सहन्थ्यो, त्यस्तो टाइपको नेचर थियो उसको चाहिँ। मेरो चाहिँ एकदमै रियाक्टिभ, अलिकति
फर्काउन सक्ने उमेर भइसकेपछि दिदी काम गर्नलाई बाहिर गइसक्नु भएको थियो त्यो बेलामा।
फर्काउन पाएको।
केही निशानहरू छ जुन बचपनका
त्यस्तो छैन, मनभित्र छ।
मनभित्र मात्रै हो? कस्तो लाग्यो त हजुरलाई चाहिँ फिल्म?
मैले त यो प्रोसेसमा रिपिटेडली हेर्न पाएँ यो फिल्म। खासमा हाम्रो प्रमोसनको दौरानमा धेरै चिजहरू बनाएको थियो, टिजर ट्रेलरदेखि लिएर अरू प्रमोसनल मटेरियलहरू, अनि सुलक्षण दाइले दिदीले ट्रस्ट गरेर मलाई छोडिदिनु भएको थियो चिजहरू। त्यो दौरानमा चाहिँ मैले धेरैचोटि हेर्न पाएको थिएँ। अनि सो अलिकति सेचुरेट चाहिँ भइरहेको थिएँ म, त्यही पनि त्यो कतिवटा सिनहरू चाहिँ जतिचोटि रिपिट मोडमा हेरे पनि त्यो हार्ड हिटिङ चाहिँ छ अझै पनि खासमा।
अब यता सुलक्षणजीलाई सोधौँ न, के भइरहेछ, कस्तो भइरहेछ, कस्तो पाइराख्नु भएको छ दर्शकको प्रतिक्रिया?
मैले त राम्रै पाइरहेको छु, मिक्स पाइरहेको छु। म रिभ्यूहरू पनि हेरिरहेको छु, बिस्तारै युट्युबमा रिभ्यूहरू पनि आइरहेछ, मलाई मन परिरहेछ। किनकि मान्छे हो, मान्छेले गर्दाखेरि केही कुरा राम्रा पनि हुन्छन्, केही कुरा नराम्रा पनि हुन्छन्। सो म चाहिँ मेरो लागि एकदम लर्निङ एक्सपिरियन्स भइरहेछ, एकदम राम्रो अनुभव भइरहेछ र अडियन्सले चाहिँ जसरी मन पराइदिइराख्नु भएको छ त्यसले चाहिँ एउटा उत्साह पनि थपिएको छ। अझ योभन्दा मेहनत गरेर काम गर्ने मैले त्यो एउटा सोच बनाएको छु। हामी सबै टिमै मिलेर गर्ने हो होइन। So I'm very happy. र यो मिक्स प्रतिक्रिया नै खासमा, किनकि आर्ट भनेकै पर्सपेक्टिभ हो क्या, आर्ट भनेकै पर्सपेक्टिभ हो, त्यो डिफ्रेन्ट पर्सपेक्टिभको एङ्गलहरू सुन्न पाउँदाखेरि चाहिँ म अहिले एकदम एक्साइटेड, एकदम खुसी छु।
हजुर,
मलाई एकदम रिभ्यूहरू पनि असाध्यै मन परिरहेको छ।
ओके, यता सुपलाजी, तपाईँको त के अरे अभिनय सँगसँगै यति दर्शकहरूसँग पहिलोचोटि यस्तो धेरै दर्शकहरू माझ रियाक्सन पाइराख्नु भएको छ होइन, के भइरहेछ हजुरलाई चाहिँ, कस्तो लागिरहेछ?
सबैजनाले राम्रो भनिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अझै हाम्रो फिल्मलाई माया गरिदिनु होला।
हजुरको चाहिँ साथीहरू, साथीभाइहरू, क्लासमेटहरूले हेर्नुभयो कि छैन?
अँ, हिजो हेर्नु भएको थियो।
अनि हजुरसँग डराउनु चाहिँ भयो कि भएन त?
डराएको त छैनन् तिनीहरू।
छैन?
हजुर।
के भन्नुभयो त उहाँहरूले हजुरलाई?
मेरो एकजना सल्ना भन्ने साथी छ, उसले पनि हेरेर आएपछि के अरे सबै कुराहरू एकदमै राम्रो छ भनेको छ।
हजुर।
प्रीति प्रविशाहरू पनि सबैजनाले राम्रो भनेका छन्। अनि आफ्नो अरू अरू फ्यामिलीहरूलाई पनि भनिदेऊ होला। Thank you.
A okay.
साथीहरू कसैको नाम छुट्याएको छैन भनिहाल, कोही छ एक दुईवटा
एक दुईवटा बाँकी छ छुट्टा,
साथीहरू
सम्झेर भनिहाल।
अब यो विक हेर्छन् भनिदिउ न।
साथीहरू कसैले
अब यो विक
को कोले हेर्नुपर्ने हो होइन? तपाईँलाई कसैले अब क्लासमा कहिले काहीँ झगडा गर्ने या तपाईँसँग न्यु खोज्ने मान्छेहरू कोही कोही हुनुहुन्छ भने उहाँहरूले हेर्नुहुन्छ कि भनेर भन्नु पर्यो भने?
सफु ईशा सबैजना हेरिदेऊ हाम्रो यो फिल्म, त्यही
हजुर।
मिडियाको अगाडि नामै लिदियो भने जबरजस्ती पनि जानुपर्छ कि भनिदियो को को हेर्न बाँकी छ आज भनिदियो,
भन्न चाहन्छु।
बेस्ट फ्रेन्डहरूको नाम
को कोले हेर्न बाँकी छ।
अनि स्कुलमा टिचरहरू कसैले हेर्नुपर्ने छ यो फिल्म?
सबैजनाले हेर्नु भएको छ फिल्म।
हेर्नुभयो? के भन्नुभयो त टिचरहरूले?
हजुर। सबैजनाले के अरे यो फिल्म एकदमै राम्रो बनेको छ भन्नुभएको छ। अनि त्यसपछि मलाई नि के अरे राम्रै भन्नुभएको छ। अनि केकी दिदी, सुलक्षण अङ्कलहरूको सबैको काम नै राम्रो छ भन्नुभएको छ।
के के द भिनाजुको चाहिँ के छ दिन प्रतिदिन रियाक्सन?
उसले पनि खास गरी प्रमोसनको दौरानमा एकचोटि यो फिल्म हेरिसकेको थियो होइन, त्यो चाहिँ र भनौँ न त्यति बेला फाइनल प्रडक्ट रेडी भएको थिएन, त्यो यस्तो पेनफुल फिल भएछ होइन। त्यति बेला म्युजिक पनि हामीले त्यो एकदम र फेजमा थियो, दोहोऱ्याएर हेर्ने मैले आँटै गरेको छुइनँ, म आँट बटुलेर हेर्छु भनेर कुरिरहनु भएको छ। किनभने कहिलेकाहीँ कसैलाई चाहिँ एकदम सेन्सिटिभ व्यक्तिहरूलाई चाहिँ अब यसको कमर्सियल साइड हुँदा हुँदै पनि त्यसको त्यहाँभित्र यस्तो खालको कुनै कुनै मोमेन्ट्सहरू छ जुन चिज चाहिँ अलिकति आङजिरिङ्ग बनाउँछ, त्यसले एकदम इमोसनली तपाईँलाई मुभ गर्छ क्या। अनि त्यसको लागि तपाईँले आफूलाई तयार पार्नलाई केही समय लाग्छ, त्यस्तो चाहिँ छ फिल्ममा मोमेन्ट्सहरू।
यसबाट अर्को कुरा पनि बुझिन्छ, रोहितजीले केकेजीलाई कतिसम्म प्रेम माया गर्नुहुँदो रहेछ भनेर उहाँ स्क्रिनमा पनि यति उहाँको दुःख देख्न सक्नुहुन्छ। यसलाई यसरी पनि बुझ्नुपर्छ है।
मेरो आमा पनि हो, मेरो आमा पनि इभन होइन अब सानो सानो म्युजिक भिडियो यताउतिमा पनि त्यो इभन झापड मात्र हानेको सर्ट छ भने पनि त्यो कहिले पनि दोहोऱ्याएर हेर्दै नहेर्ने। त्यो मेरो बडीलै भन्ने गीत छ प्रकाश सपुतजीसँगको, त्यो गीत आमाले कहिले पनि हेर्नु भएन, त्यो किनभने टिजरमै त्यसको अलिअलि मोमेन्ट्सहरू आइसकेको थियो, यसमा यस्तो खालको चिज हुन्छ भनेर, त्यो आजसम्म नै हेर्नु भएको छैन क्या, हेर्नै सक्नुहुन्न, त्यस्तो हुँदो रहेछ नजिकको व्यक्तिहरूलाई।
हिजो सँगै बसेको हेरेको थियौँ।
ए हजुर,
अनि कुनै कुनै दृश्यहरूमा मैले त पहिले हेरिसकेको थिएँ, यतिखेर अलिकति सेन्टी हुनुहुन्छ कि भनेर यसो छेउमा हेरेँ। अनि हेरेँ त उहाँले त पुरै आँखा चिम्लिनु भएको रहेछ
नसकेर।
नसकेर। अनि ठिक छ आँखा चिम्लेर भने अलि अझ राम्रो हेरेर त कान पनि थुन्नु भएको रहेछ। अनि किन कान चाहिँ थुने त? अनि फेरि रोएको सुनि साउन्ड सुनिहालिन्छ नि, आँखा छोपेको के काम भनेर भन्नुहुन्थ्यो, त्यसरी हेर्नु भएको थियो।
भनेपछि त्यति धेरै गाह्रो छ। जस्तै बोक्सीको वाला अवतार चाहिँ देखाउनु भएको छैन भिनाजुप्रति।
होइन, अब नजिकको मान्छेले तपाईँको सबै खालको इमोसन देखेकै हुन्छ होइन, अनि सबै इमोसन देख्दा देख्दै पनि तपाईँलाई माया गर्ने हो भनेर त उहाँहरू आफ्नो हुने हो नि होइन। तपाईँले आफ्नो परिवारलाई जहिले पनि त्योभन्दा माथि रहेर माया गर्नुहुन्छ क्या, कमी कमजोरी जे जस्तो हुँदाखेरि पनि त्यो चिजलाई चाहिँ लिन सक्ने भएर त्योभन्दा माथि माया राख्ने हो, विश्वासलाई राख्ने हो नि त, त्यसैले त त्यो फ्यामिली हो। त्यो भएर चाहिँ त्यस्तै छ, सबै खालको देख्नुपर्ने भइहाल्छ।
Okay, thank you so much. बोक्सीको घरले जसरी सफलता पाइरहेछ अझ बढी सफलता पाओस्, शुभकामना।
Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.